मायो गागी आउनु है सरमदम जनताकै लागि। अगाडि अर्का पछाडि जनता नौगेडी कण्ठ। अलिकति दिमागमा राख्यौँ भने हाम्रो अर्कै व्यवहार हुँदो रहेछ। किनभने जस्तै राम्रो नराम्रो होइन, राम्रोमा गइँदो रहेछ। अब जुदो बाजो गर्थ्यौँ नि त पहिले हामी गाउँको मान्छे। अब अहिले मेयर साहेब कति सानो स्वरले बोल्नुहुन्छ हजुर।
यो त सबैले सघाउनु पर्ने हो। वन विभागले, सशस्त्रले, जनपद प्रहरीले। के भयो? भएन?
यो चार्ज के अरे?
बङ्गुरे लानु हो काका?
होइन, त्यो चिसो अलिकति लानु।
रातभरि आगो सागो फाइट गर्दा गर्दा हैरान भयो। हुँदैन त यो। हो, के गर्ने? म यतै छु, अब यो पानी लगेर मात्रै जानु पर्यो भन्दैछ। फायर लेनले कम्ता जोगाएछ त, नत्र त धुलो खतम हुने।
दाजु नमस्ते तपाईँको।
फायर लेनमा चाहिँ नजले। के भयो? भएन?
यो चार्जर छ।
यस्तो पनि हुन्छ र? ल ए लु जाउँ
राति बास कहाँ भयो सर हजुर?
माथि जङ्गलमा।
ओहो, पटनाली।
2 बजीसम्म निदाइयो नि, अनि उठिन्छ। तर धन्न फायर लेनले गर्दा नत्र त खत्तम हुन्छ। आम्मा, फायर लेनले सानो बचाएको छैन।
यो मलाई थाहा भयो भाइ।
सर, मैले आज खाना बनाएको
पानी प्रदान नगर्ने पाइपहरू पनि जलिरहेको छ।
ठिकै छ त।
कतिपय समस्या पनि भएको पाइपलाई लागि फायर लाइन बनाउने श्रमदाताहरू लाग्नुभएको थियो।
खोइ प्रसाद भाइ, खाँदिनँ खाँदिनँ हौ। खोइ प्रसाद, खोइ प्रसाद भाइ, खोइ त हुँदैन।
भर्खरै हिजोदेखि हिजो बिहान उहाँले त्यस्तो भएको स्ट्याटस थियो।
हो,
आज उहाँ
खोइ त
दिनभरि रातभरि
खोइ त, खोइ त
यो चाहिँ कति उहाँले चाहिँ आगो चाल्ने तरिकाले
यो भाइ, ए भाइ यो लाउ त।
एकदमै।
देखिँदैन यो
ल ल सल्लाह गर्नु न तपाईँहरू, कमला दिदीहरू।
सुविधा छ। सुखराम गुरु, ए शङ्कर गुरु,
हजुर।
आइपुग्दैन त्यहाँ, आइपुग्दैन त्यहाँ।
लिचीमै बनाऊ है खाना।
लु त आउनु है।
आउनु आउनु ल।
कन्ट्र्याक्ट गर्नु मान्छे को भन्नु मिसाएर आएको छ। त्यो माथि खोल्सामा पानी छँदैछ।
यो उसमा झोलामा बोक्नु पर्छ, झोलामा बोकेको छ है पानी त। फायर लेन नभएको भए त 1 करोड 1.5 करोड जतिको क्षति हुन्छ।
खतम पारेको
कस्तो मजाले बचाएको क्या, तर ठाउँ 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 ठाउँमा चाहिँ फेरि पत्थर चोरिएर झरेको
जस्तो पाइप कतै जलेको भेटिएन होला नि त।
यहाँ माथि चाहिँ जलेको, जताततै आगो लगाइदिएको छ क्या।
र देशव्यापी नै
यता निभायो यता निभायो, उता लागिरहेको छ अरे भन्छ, फेरि त्यहाँ कुद्यो, फेरि यता अरे
हो त। अब आगो निभाउँदा हेर्नु न, प्रहरीहरूको ज्यान गइसक्यो, त्यस्तो स्थिति छ है।
गइसक्यो नि। ए त्यो पनि भएछ, थाहा
भयो त, ललितपुरको त्यहाँनिर दुईजना पो त छ।
आगो मानेको अनि यो स्कुल लाने भने जलेर मऱ्यो भने
पाउनुपर्छ कि। त्यो हावा कता चल्दैछ, हावा चल्दै गरेकोतिर के गर्नुपर्छ।
अहिले बिहानै घटना छ आउनु
ए त्यसो भयो, कहिले त्यस्तो भयो? म उता गएँ
दुई दिन पो हुन्छ।
दिनमा झन् खतरा हुन्छ, आगो राम्रो दिएको
फेरि नेपालैभरि अहिले अँध्यारो लागेर राति हेर्नुपर्छ कि रातो देखिन्छ है।
पाएको चाहिँ
अनि त्यही जस्तो लागेर गयो, कहाँ हो कहाँ हो।
पाइप चाहिँ जो थुप्रो जोगाएछ म त खुसी भइनँ। के हो ट्वाङ गर्छ त?
यो चाहिँ उयो पानीको बोतलमा हालेर
हिर्काउ त, यहाँ हिर्काउ त,
त्यही गर्नु पर्यो।
लट्ठीले हिर्काउ न।
पानी छैन।
मैले पनि म यता पकाएँ कि
छैन के हो पानी?
पानी आज छैन। पानी त जमेको पानी छ। पाइप पनि
के हेर्छ होला? के हेऱ्यो 2 वर्ष चाहिँ?
अब हामी पूर्व जनप्रतिनिधिहरू अब एउटा लुज फोरम बनाउँदैछौँ भनेर भन्नुभएको थियो तिलक दाइले हिजो कार्यक्रममा।
लुज फोरम
2 वर्षसम्म हामीले हेऱ्यौँ, अब हामी बोल्ने बेला भयो भन्दै हुन्थ्यो। के छ तपाईँको
के विषयमा बोल्ने हो? विषय के हो पनि?
यही अब खानेपानी लगायतको विषयहरूमा?
ए बोल्दा हुन्छ त, त्यो त राम्रो हो, बोल्दा हुन्छ। लोकतन्त्रमा बोल्नुपर्छ, सबै बोलिरहेछ, पूर्व जनप्रतिनिधि पनि बोल्नुपर्छ होला।
हजुर।
नागरिकको अधिकार हो होइन, बोल्ने अधिकार छँदैछ। तर उहाँहरू पनि यसो यो श्रममा आइदिए हुन्थ्यो भन्ने हो। पूर्व त के अहिलेकै प्रतिनिधिहरू आउनुहुन्छ, अलिक सघाउनु पर्थ्यो होला नि होइन? यत्रो डढेलो नियन्त्रण गरिरहेको छु, न वनले सघाउँछ, घरिघरि नगर प्रहरी लिएर आउँछु, उनीहरूलाई कति दुःख दिनु है भनेर आज चाहिँ बोलाएको छुइनँ। जो चाहिँ आएको थियो सघायो। यो त सबैले सघाउनु पर्ने हो, वन विभागले, सशस्त्रले, जनपद प्रहरीले, जनपद त अब बिजी पनि होला नि, तर वन विभाग र सशस्त्रले चाहिँ अलिकति सघाउँदा हुन्थ्यो। फेरि चासो कसैलाई रहेनछ।
त्यही त, यो त झन् वन त झन् आफ्नो नै पहिलो दायित्व हो नि।
हो त, खोइ त यत्रो भयो, म अब एक हप्ता प्लस भइसक्यो होइन, हिजो त यतै बस्यो, डेली नै म आइरहेको हुन्छु, देखिराख्नु भएको छ।
हजुर।
कतै कसै जाग्छ कि भनेर मैले लाइभ पनि गरिरहेको हुन्छु। खासमा लाइभ गर्नुको उद्देश्य चाहिँ त्यो हो क्या, न यहाँको स्थानीय आउँछ, त्यहाँ अब गाउँ छ, त्यहीँ आगो लागिरहेको छ, कोही आउँदैन। अनि त्यो भरे फेरि हावाले हानी लिएर उसो घर जल्दाखेरि चाहिँ अ भन्छ, सुरुमै होसियारी छैन, त्यस्तो छ। र म त सबैलाई भन्छु, यो पूर्व अहिलेको वर्तमान होइन, सबैजना आउनुपर्छ श्रमदानमा। त्यस्तो। ल जाउँ है, ल भागौँ। यो यहाँको यसको पानी पर आइसकेपछि कत्रो पानी आउँछ भन्ने तपाईँहरूले याद गर्नुभएको छ कि छैन?
दुईटा वडा
ठुलो पानी हो क्या यो।
हजुर।
यो अहिले हाम्रो स्टपार बर्बाद
दुईटा वडा त सानो सानो हुन्छ, 11 र 17 त।
हो। यो माथिको झार्नुपर्छ। ए भाइ हो, खुट्टा लाग्ने भाइहरू ल खुकुरी एउटा पर्दैन, तपाईँ बिताइहाल्छ नि।
मेरो के हो? जानुभयो। फेरि आगो लाग्यो।
अझै यो माथिको भरलाई पनि झार्नु।
सत्तरी।
यहाँ त केही सफा गरेको छैन रहेछ क्या हो।
तपाईँले खुकुरीवाला हुनुहुन्छ कोही? खुकुरीवाला
सर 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 माथि आउनु तपाईँ क्यामेरा।
खुकुरीवाला कोही हुनुहुन्छ? ए ओम दाजु, ए ओम गुरु।
ल तपाईँले हात।
टेक्नुपर्छ यस्तोमा।
लु जानु, हाम्रो आमाले मलाई बाटो बनाइदिनु भयो।
म भिडियो बनाउँदै आउँछु। आमा नमस्कार।
नमस्कार। यहाँ
ओहो, मलाई बाटो बनाइदिनु भएको, आउैहाल्छु नि म त। तपाईँहरू आज हाम्रो मौन्ता क्षेत्रमा काम गर्नु छ अरे र तपाईँहरू आज श्रम यहाँ के अरे पाइप जोगाउन आउनुभयो होइन आमा?
थोरै नि
हजुर, कतिको गाह्रो भइरहेछ तपाईँहरू यस्तो भिड पाखामा काम गर्दै हुनुहुन्छ?
के गर्नु गाह्रो भएर नि, पापीहरूले यसो गरिदिएर यसो गर्नु पर्दैन थियो होइन।
हजुर। ओहो, भनेपछि यो पाइपहरू जलिसकेपछि तपाईँहरूले धेरै दुःख पाउनुभयो आमा?
पापीहरूले जलाइदियो जलाइदियो, त्यति जलिन काट्छ।
हजुर।
यो पापीहरूलाई सातै जन्मसम्म त्यसले पानी खान नपाओस्, काका कुलीको जुनी होस्। हामीले यस्तो घाममा झोलामा पानी बोकेर यस्तो दुःख गर्नु परेको छ।
ओहो, त्यही पनि आफ्नो घरबाटै पानी लिएर आउनुभएछ उहाँले। पानी यो चाहिँ तपाईँको चेन खुस्किसकेको छ, झोलाको चेन खुस्किसकेको छ हजुरको।
हजुर लु लाउनु लाउनु
भिड पाखामा हाम्रो रिपोर्टिङ गर्ने हाम्रो पत्रकारज्यूहरू पनि हुनुहुन्छ भने यसरी आमाहरू यहाँ आएर काम गर्दै हुनुहुन्छ। हो ल
मौनता क्षेत्रमा पनि उहाँ चाहिँ श्रमदान चलिरहेको छ, किनभने उहाँ निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ मौनता क्षेत्रको। र आज शनिबार मौनता क्षेत्रको श्रमदान शनिबार हुँदैन, किनभने श्रमदाताहरू सबैजना यता
ल
यहाँ टेक्ने नभए लड्छ,
आउनुहुन्छ। ए हुन्छ, होइन तपाईँको म खिचिरहेको छु।
नभए अहिले पत्रकार खोज्नु पर्ला, झ्यासभित्र पत्रकार खोज्नु पऱ्यो भने
पत्र
हजुर, होइन केही छैन, केही छैन।
फेरि पत्रकारहरू लड्यो भने के गर्नु फेरि? हाम्रो कुना कुना लानुपर्ने हाम्रो
होइन, हाम्रो सोमपा दिदी पनि हुनुहुन्छ, सोमपा नाना।
खबर कुना कुना लान्छ अनि कहाँ अनि कसले लगिदिने?
हजुर,
लु यहाँ टेक्नु नि यहाँ।
होइन भइहाल्छ, तपाईँ उ गर्नु न, म खिचिरहेको छु।
ल
हुन्छ, ए खुसी लाग्छ नि तपाईँहरूले माया गर्नुहुन्छ र।
हाम्रो छोराहरूलाई साथी नराखेदेखि हामीलाई कसले पछि भविष्यमा हेर्छ? त्यो पो त कुराकानी। हाम्रो छोराहरूलाई साथी राख्नु पर्यो, बचाइराख्नु पर्यो, अनि पो देश बच्छ।
तपाईँ एउटा सही काम गरिराख्नु भएको छ। ए लनु
डढेलो नलगाए भए पनि यस्तो गर्नु पाउँथ्यो पर्थ्यो हामीले।
के अरे दिदी?
काला पापी डढेलो लगाइदिएर पानी पाइप काटेर त्यसले सातै जुनसम्म पानी खान नपाओस्, त्यसले काका कुलीको जुनी होस्।
हजुर,
त्यो यहाँ आशीर्वाद त त्यसलाई त दिएको दिए, आशीर्वाद त त्यसलाई राम्रो काम गर्नेलाई के आशीर्वाद दिनु, नराम्रो काम गर्नेलाई दिनुपर्छ।
सारी जाने हो। कस्तो पहिले आउनु भएको थियो कि थिएन यतातिर पाइप बोक्न चाहिँ?
पहिले पाइप बोक्नु यो क्षेत्रमा चाहिँ नआइपुगेको
ए, तर प्राय यो कोकाको पाइप विस्तार गरेको त यस्तै अप्ठ्यारो नै छ है।
यहाँनिर। हजुर, सुरुदेखि नै गरेकै हो हामी। अनि अस्ति फायर लाइन बनाउँदा पनि उहाँ मुहानमा पनि पुगेकै।
ए मुहानतिर।
हजुर, त्यतिखेर चाहिँ साह्रो पर्यो
अह अह धेरै हिँडाइ भयो त्यतिखेर।
धेरै। नै बेलुकी 6 बजी मात्रै खाना खाने ठाउँमा पुग्यो।
हजुर, त्यो पनि रोटी थियो होइन?
हजुर, म त टाउको दुखेर खाइनँ पनि त्यो दिन त साह्रो भयो।
हजुर।
सर नमस्कार।
चिसो पानी खानु छ, चिसो छ,
लु गयो गयो फेरि।
यो डढेलो लाग्दाखेरि यस्तो बनाएपछि बच्छ क्या। अस्ति यस्ती हामीले बनाएको वन जङ्गलैभरि छ डढेलो, कम्ता छैन।
भर्नाको पात रहेछ है दाजु है।
कम्ती लागेको छैन पापीहरूलाई खोज्दै मरेर।
लु ए त्यो माथि त्यो पाइपको फेदतिर, ए प्रसादजी त्यो पाइपको फेदतिर अलिअलि यसो के अरे उ गर्नु है, भइहाल्छ। तल हामीले ब्रेक गरेका छौँ, उताबाट आएको आगो आउँदैन मासतिर।
अनि झरेको छ अरे नझरेर समयमा त झर्नु पर्यो नि।
ल जाउँ ल जाउँ।
मान्छे बाँधारे त होला नि, म अलिकति कुरा छाँट्नेहरू ले छाँट्दै गरून्, उहाँहरूले खिल्ली उठाउँदै गर्नुहुन्छ।
हिँड्नु।
अब हामी अब काम गर्दै जान्छौँ।
काम गर्दै जान्छौँ।
अब जति बिगार्दै जानुहुन्छ हामी त्यति गर्दैन, कहाँसम्म सक्नु त्यसमा बनाएर जाने भन्ने हाम्रो लक्ष्य हो।
पक्कै पनि खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
गाजु वारी र पारी भई दाजु छुटाउने सोल्टी भन्छु ल।
है
छिटै फर्की दाजु र मलाई छुटाउने सोल्टी, छुटाउने सोल्टी, दाजु र मलाई छुटाउने सोल्टी, धराने कापी यो सोल्टी रहेछ साह्रै नै पापी।
है को पऱ्यो नि सोल्टी?
धान रोप्नु सारा साथैमा हिँड्छु नरिसाउ तर।
है
यहीँ छ।
दिदी दिदी तपाईँ श्रमदानमा हरेक विशेष गरी शनिबारको दिन मिठो गीतहरू सुनाउनुहुन्छ।
ए हजुर,
यो सबै गीतहरू कसरी तपाईँले सिक्नुभयो, जान्नुभयो?
होइन यो पहाडे भाका हो कि भाइ, यो चाहिँ मलाई आफसे आफ पनि आइहाल्छ। अब यहाँ यो गीत गाइदिनु त भन्नु नि, तर मलाई सिक्नु पर्दैन, त्यही आइहाल्छ।
ए
ल भन्छु, एकातिरबाट मिलाइहाल्छु कि।
यो त्यही त, यो कसरी तपाईँमा यो क्षमता अथवा यो आयो प्रतिभा?
यो त्यस्तै हो नि।
पहिले कता हुनुहुन्थ्यो तपाईँ?
पहिले खोटाङ बस्यौँ, त्यहाँबाट धरान आयौँ, दुःख सुख त्यस्तै लड्दै पढ्दै आयौँ होइन।
हजुर।
अनि त्यो अलि दुःखले पनि गीत अलिक पथिँदो रहेछ।
ए
अनि अब अहिले चाहिँ अलिक सुख जस्तो भइरहेछ र यहाँबाट यसो भन्दा हुन्छ भनेर चाहिँ म आफै पथिहाल्छु क्या।
खोटाङ चाहिँ कहाँ तपाईँको?
मेरो श्रीमानको बामराङ, मेरो ओइछेल घरका माइती।
ऐसेलु खर्का।
हजुर,
ए तपाईँको नाम चाहिँ?
सुशीला राई।
सुशीला राई।
हजुर, अहिले 15मा।
धरान 17मा? 15मा।
हजुर, धरान
ओ सर, बाटो
ए
17मा सासु ससुरा
तल हो, तल।
हजुर, 15मा।
हुनुहुन्छ, हामी चाहिँ 15मै बस्थ्यौँ।
अनि अभियानमा आउन थाल्नुभएको त निकै भयो नि होइन?
थुप्रै भयो अहिले त। यहाँ त नआई त फेरि सन्तोकै हुँदैन रहेछ, आउनु मन लागिहाल्छ।
ए अँ यो कोकाको पाइप बोक्दादेखि नै हो नि तपाईँ?
होइन, कोकाको पानी चाहिँ थाहा पाइनँ मैले होइन।
ए पछि? ए हजुर,
अनि पछिदेखि चाहिँ मेरो साथीले यस्तो यस्तो हुन्छ हिँड्छौँ
त्यो माथि रिचार्ज पोखरीदेखि हो?
होइन, यहाँ हजुर हजुर हो रिता पोखरीदेखि चाहिँ अनि जाउँ भन्नुभयो।
अँ हो, त्यही त, त्यहीँ।
अनि गएँ, एक हप्ता गएपछि अलि मजै भयो, खुसी लाग्यो।
अँ
अनि अर्को हप्तामा झन् मेरो साहेबले पनि अब जस्तै आइरहने यस्तो गीत गाउने भनेर भेटिदिनु भयो। अनि हुन्छ अरूलाई दिँदै गर्नु न भन्दाखेरि हुँदैन, तपाईँले त यो लाएकै हुनुपर्छ भन्नुभयो क्या।
ए टी सर्ट।
जस्तै गीत गाएँ अनि यता डबल काम भयो अरे।
हजुर। रमाइलो पनि होइन श्रमदाताहरूलाई।
हजुर, अनि त्यहाँदेखि त म कुनै दिन छुट्याइनँ। अब अस्ति चाहिँ एक दिन चाहिँ छुट्यो उता कहाँ पो मेला,
हजुर।
कुम्भ मेला।
ए बरा क्षेत्र कुम्भ मेला जाँदा।
हजुर त्यहाँ जाँदा चाहिँ अब दाउरा खुलेको थियो, अब घरमा पनि गर्नै पर्यो।
हजुर।
त्यो दिन चाहिँ आइनँ म।
अँ
त्यहाँभन्दा त म आउँछु, एक्लै हुन्छु, उहाँ कोही हुँदैन, तर म एक्लै भए पनि बाइकमै पुर्याइ माग्छु त्यहाँ ग्रिन ठाउँमा
अँ ए 15 भनेपछि कुन चोकतिर तपाईँ?
महादेव चोक।
महादेव चोक।
हजुर,
त्यता वरिपरिका अरू कोही छरछिमेकी साथीभाइहरू चाहिँ आउनुहुन्छ कि हुन्न?
मान्दैन के अलि मगर के, तपाईँ पनि मगर हो कि राई?
के भन्नुहुन्छ? हजुर। होइन, म त राई नै हो।
अलि मगर हो कि, अलि मगर चाहिँ भेडे भेडे हुँदो रहेछ। जाउँ न भन्छु, मिल्ने साथी छ ऊ र म 4 बजी रातिदेखि भेट्छौँ होइन, तर अनि यसरी जाउँ न शनिबार भन्दा मान्दैन, अनि अलि भेडे भेडे नै हो क्या मगर।
हजुर। ए के भन्नु, किन नजाने भन्नुहुन्छ त उहाँहरूले?
होइन, अब म चाहिँ रहरे छु र अब हिँडिहाल्छु, उनीहरू अब त्यस्तोमा इन्ट्रेस्ट छैन होला नि त, आफ्नो आफ्नो मन हो नि त।
ए छैन। हर्क साम्पाङले किन सघाउनु भन्छन् होला नि त होइन?
त्यसो त भन्दैन, बोल्नु जान्दैन त्यति साह्रो त।
त्यति छ नि भन्नुहुन्न। ए तपाईँलाई चाहिँ आउनुको खास के रमाइलो मात्रै हो त?
अनि पानी मलाई रमाइलो पनि, अनि मेरो साहेबको यत्रो रहर रहेछ।
हजुर।
अब पहिले पनि भोटमा हार्नु भएन, अनि पछि अब अहिले जित्दाखेरि उहाँले यत्रो गर्नु रहर रहेछ, तर हामी जनताले नथाहा पाएर चाहिँ उहाँलाई भोट नदिएको रहेछौँ। अब अहिले जनताले यति भोट दिएर जित्नुभयो नि, तर उहाँले कति थोक देखाइदिइसक्नुभयो यहाँ फुल भनौँ जस्तै भेरेटार बाटोतिरै, अनि यहाँ माथि कोकामा होइन। अनि हो त्यो सम्झिँदा चाहिँ ए उहाँको यति रहर रहेछ, तर त्यो के को लागि, हाम्रै लागि हो नि त। उहाँले मात्रै यो पानी खानुहुन्न नि त, त्यो फुल त उहाँले मात्रै भिर्नुहुन्न, अनि घुम्नु त एक्लै जानुहुन्न, हामीहरूलाई घुम्ने ठाउँ बनाइदिएको छ। अब फुल ल्याउने, अब भोलि पर्सि आँप कटहर फल्ला पनि खाने हो त्यस्तो सोख थालिसक्यो।
आँप त अहिले नै फल्न थालिसक्यो अरे।
अब त्यहाँ गएर हामीले टिपेर खाँदा त कसले के भन्छ त होइन।
हजुर।
अनि उहाँले मात्रै त खाने होइन नि त, उहाँले अब जनताकै लागि त्यसो गर्नु हुँदैछ। अब हामी पनि यस्तै बाटो हिँड्नुपर्छ भन। अनि अलिक चाहिँ फेरि मेयर साहेबको दिमाग हामीहरूले भाइ उहाँले बोलेको चाहिँ अलिकति दिमागमा राख्यौँ भने हाम्रो अर्कै व्यवहार हुँदो रहेछ।
ए।
किनभने जस्तै राम्रो नराम्रो होइन, राम्रोमा गइँदो रहेछ। अब जुदो बाजो गर्थ्यौँ नि त पहिले हामी गाउँको मान्छे। अब अहिले मेयर साहेब कति सानो स्वरले बोल्नुहुन्छ, हजुर हो हुन्छ तपाईँहरूकै खुसी जे गर्नुहुन्छ भन्नुहुन्छ नि। अब हामी पनि त्यो बाटो हिँड्यौँ भने त हामी त्यस्तै हुन्छौँ। अनि मिलिँदो रहेछ कि सबै समाजसँग चाहिँ मिलिँदो रहेछ। अनि म चाहिँ गीतैले गाइरहन्छु, घरमा पनि त्यो रक्सी बसाउँछु ओर्छु, अनि गीतै मात्रै गाइरहन्छु।
ए घरमा पनि ल एउटा मिठो फेरि गीत गाइदिनुहोस् न त श्रमदानकै केही यसो।
आउनु है साथी सरम दामैमा भन्छु ल। अब हेर्नु न, यी आइगयो
लु त आइहाल्छ हो। तपाईँमा त निकै त्यो आफै फुर्तिलो रहेछ है तपाईँ।
आफसे। अब तिम्रो नाउँमा आइदिनु साथीभाइ सरम दामैमा, जनताकै लागि घुमायो गागी आउनु है सरमदाम जनताकै लागि। अगाडि अर्का पछाडि जनता, नौगेडी कण्ठ अगाडि हर्का पछाडि जनता, बाटो देखाउने यी मेयर निस्के।
ओहो
उयो बाँसैको छिस्के जनता चिनाउने यी मेहेर निस्के, यी मेहेर निस्के जनता चिनाउने यी मेहेर निस्के।
ओहो।
रुवाउने परे ढुकुर पापीले कापीले भन्छु ल। यी हर्कादेखि के हुन्छ पर हिँड्छन् बन बनै मेहेर, बन बनै मेहेर, रुँदै नै हिँड्छन् बन बनै मेहेर। पानीको पिरले हरियो निरले के को त भन्छ है पानीकै पिरले। पाइपै काट्ने कुन होला पापी धराने कापी, यो पाइप काट्ने ढुकुरे पापी मरिजा तर धान रोप्नु सार यो पानी खाँदा मरिजा तर। लु भएन।